खाना थाल्यौँ होइन आमा? अनि हाम्रो भिडियो हेर्नुहुनेलाई के भन्नुहुने?
धन्यवाद भन्नुहुने।
धन्यवाद।
धन्यवाद भन्ने हो।
सबैले हेरिदिनु होला, अझै राम्रो होइन?
सबैजना भाइ बहिनीहरू, छोराछोरीहरूले हेरिदिनुहोस्।
है, आज विशेष रामनवमी चैते दशैंमा हाम्रो यहाँ चाहिँ मासु सुकुटी पाकिसक्यो। हेलो, हाई, सबैजनालाई सेवारो, नमस्ते, स्वागत छ मेरो यो अर्को भिडियो, अर्को भ्लगमा। आज पनि तपाईँहरूमा आज नयाँ भिडियो अनि नयाँ भ्लग लिएर आइसकिसकेको छु। अनि आज चाहिँ विशेष रामनवमी पनि हो, अनि चैते दशैं रामनवमीको धेरै धेरै शुभकामना तपाईँहरू सबैलाई। अनि आज चाहिँ बिहानैदेखि पानी चाहिँ पानी परिरहेछ होइन। अनि कति ठाउँमा त अब बजार लागेन पनि होला पानी पर्ने ठाउँहरूमा होइन, कति ठाउँमा लागि पनि रह होला। मजाले मनाउनु होला मेलाहरू, बजारहरू होइन। अनि तपाईँलाई चैते दशैंको अनि रामनवमीको तपाईँलाई सबैलाई धेरै धेरै शुभकामना छ। अनि आज चाहिँ हामी विशेष स्पेसल यहाँ पानी परेर चाहिँ हाम्रो चाहिँ यस्तो हुन्छ, यो चाहिँ यता खाना पकाउने ठाउँमा पानी पऱ्यो भने चाहिँ यस्तो झर्छ, भित्र चाहिँ पकाउँदैनौँ हामी खाना। अनि त्यो भएर मौसमहरू यस्तो छ, देख्दै हुनुहुन्छ, धुमिरहेछ। अब हामी चाहिँ राँगाको मासु पकाइ खान्छौँ। सबैले अन्तिमसम्म भिडियो हेर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला है त। मैले चाहिँ सुकुटी ल्याइसकेँ, यो चाहिँ सुकुटी हो। एकदम हेर्नु न, बलियो न बलियो रहेछ, बोसो वाला सुकुटी, यस्तो बोसो छ कि हेर्नु है, यस्तो बोसो छ। अब यहाँ खानुपर्छ। अनि यहाँ खाना पाक्दैछ, यो काट्छु म। बोसो। काटिसकेँ है साथीहरू, यो चाहिँ सुकुटी हो, यो मजाले काटिसकेँ। यहाँ चाहिँ कराई तातिसक्यो, अब तेल हालौँ। तेल ढुक्कको हाल्नुपर्छ, यो चाहिँ यही बोसो ट्याप्पै छ यस्तो।
ल है, आज विशेष रामनवमी चैते दशैंमा हाम्रो यहाँ चाहिँ मासु सुकुटी पाकिसक्यो। यो चाहिँ सुकुटी हो। अनि यता चाहिँ हाम्रो जाँड छ। अब यो मजाले खानुपर्छ है त सुकुटीसँग जाँड। चम्ची।
हामी चैते दसैँ सुरु गऱ्यौँ है साथीहरू। अब चाहिँ तर यो भिडियो चाहिँ भोलि मात्र आउँछ होला, अब हिजोको भिडियो आज आउँछ। खाना थाल्यौँ होइन आमा?
खाएको नि।
के खाएको यो?
मासु।
आज त विशेष चाड होइन, झन् रामनवमी होइन?
ठुलो नि आज त।
ठुलो हो, ठुलोमा खाएको। अनि तल झार पनि एक बटुको छ त हौ।
खानु पर्छ नि।
अनि हाम्रो यता उम्लिँदैछ होइन। अब मासु सक्यो होइन?
सक्नु आँट्यो अब।
अब सक्नु आँट्यो हाम्रो होइन?
अहिलेदेखि हो नि खाएको।
4-5 दिन भयो होइन?
हो नि, 10 पातेदेखि भयो नि।
अब बाउलाई पनि देखाउनु पर्यो होइन?
पर ला देखाउनु।
देखाउनु पर्यो लानु।
त एक्लै कान्ने बुढा।
हाम्रो मौसम चाहिँ यस्तो छ, आज दिउँसो पनि पानी पर्ने जस्तो छ यहाँ, हुस्से लागिरहेछ है। अब बर्खा लाग्यो। बाउको चाहिँ जहिले यतै हो ठाउँ, यता होइन बाउको ठाउँ जहिले।
म त जहिले यहीँ नै अनि पर धुवाले आँखा पाक्छ।
अनि आज हाम्रो विशेष चाड होइन झन्।
आज ठुलो रामनवमी चैते दसैँको रामनवमी चाड हो नि।
अनि यो अर्को दसैँभन्दा यो ठुलो अरे पहिला पहिला,
हाम्रो मतवालीको ठुलो नि।
तर अहिले त अर्को दसैँ नै ठुलो मान्नुहुन्छ नि होइन?
उयो नि यो पनि ठुलै हो, त्यो अर्को पनि ठुलै हो।
आज गाउँमा भैँसी पनि काट्छन् होइन?
ए कति काट्छन् काट्छन्।
अनि हाम्रो भिडियो हेर्नुहुनेलाई के भन्नुहुने?
धन्यवाद भन्नुहुने।
धन्यवाद।
धन्यवाद भन्ने हो।
सबैले हेरिदिनु होला, अझै राम्रो होइन?
सबैजना भाइ बहिनीहरू छोराछोरीहरूले हेरिदिनुहोस्।
टिकटक लाइभ नबसेको पनि धेरै भयो होइन?
धन्यवाद दिन्छु। अब भ्याउनु छैन, अब
बत्ती पनि हुँदैन होइन, टावरहरू।
बत्ती हुँदैन, कहिले कहिले टावर हुँदैन, कहिले यो कामको बिजीले भ्याइँदैन।
यो बाउलाई धेरै म्यासेजमा सोधिरहेको थियो, बाउ तपाईँको बुवा मम्मी खै लाइभै आउनुहुन्न त टिकटक लाइभमा, खै कहाँ जानुभयो भन्दै सोधिराख्नु भएको थियो।
म त कामको बिजीले गर्दा बस्दिनँ अनि
युट्युबको भिडियोमा कहिले कहिले देखिन्छु होइन?
कहिले कहिले देखिन्छु।
आमा त जहिले देखिनुहुन्छ नि होइन?
तपाईँहरूले हेर्नुहोस्। आमा त अनि भातै मात्रै पकाएर बस्छ अनि काली बुढी।
भिडियोमा सधैँ देखिनुहुन्छ नि होइन?
काली बुढी।
ल अब युट्युबमा पनि सबैले सब्सक्राइब गरिदिनु पर्यो भन्नु पर्यो यहाँ।
युट्युबमा सबैजना छोराछोरी भाइ बहिनीहरूले सब्सक्राइब गरिदिनुहोस् है।
सब्सक्राइब
तपाईँहरूले
अनि कमेन्ट पनि गर्नु पर्यो कहाँ कहाँदेखि हुनुहुन्छ होइन?
कमेन्ट पनि गर्नु पर्यो तपाईँहरूले। अनि सबैको फलो होस्। फलो गरेपछि हामी सबैको भलो हुन्छ।
सबैजनाले फलो गर्नु पर्यो होइन?
सबैजनाले भलो होस्। संसार पृथ्वीमा सबैले फलो होस्, ए फलो गरे भलो होस् तपाईँ हामी जम्मैले।
ल अब ल अब यता आमा हाम्रो आमामा उम्लिसकेछ हौ यहाँ। यो चाहिँ रस खानालाई।
अब काली आमालाई
सेती
अघि देखाएको।
आमालाई अघि देखाएको नि होइन? सेती आमा त भाइरलै हो नि होइन? हिजो अस्तिको मासु देखाएको थियो नि त्यो फिदिमदेखि लिएको, त्यो त 4 लाखले हेर्नु भएछ, 4 लाख एउटै भिडियो।
नाङ्लो।
मासु भात खानुमा चाड रक्सी खानुमा त भाइरलै भयो नि।
म चाहिँ यता बसेर खाइरहेको छु यहाँ।
बसन्तपुर एरियामा सफा स्वस्थ मिठो खाजा पाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस् काष्ठमण्डप मोमोमा। हामी कहाँ buff momo, chicken momo, veg momo, sausage, chowmein पाइन्छ। साथै प्याकिङको पनि सुविधा छ। काष्ठमण्डप मोमो, बसन्तपुर काष्ठमण्डप मन्दिर अगाडि।